बैंकमा पैसा थुप्रिँदै गएसँगै अधिकांश वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाए। सबैभन्दा धेरै एनआइसी एसिया बैंकले ब्याजदर घटाउँदा माछापुच्छ्रे बैंकले भने बढायो। यही मंसिर 5 गतेदेखि एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरू काठमाडौँमा भेला हुने। 5 दिने भेलामा 400 प्रतिनिधि सहभागी रहने। र नेपालमा उत्पादित फ्रेस तथा तयारी कफीको न्यूनतम मूल्य निर्धारण। मूल्य निर्धारण गर्दा कृषकको उत्पादन लागतमा मुनाफा सुनिश्चित गरिएको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अधिकांश वाणिज्य बैंकहरूले कार्तिक महिनाको तुलनामा मङ्सिरमा निक्षेपको ब्याजदर घटाएका छन्। बैंकिङ प्रणालीमा लगानी योग्य तरलता सहज हुँदै गएको र कर्जाको माग निक्षेप सङ्कलनको तुलनामा न्यून भएपछि अधिकांश वाणिज्य बैंकहरूले कार्तिक महिनाको तुलनामा मङ्सिरमा निक्षेपको ब्याजदर घटाएका हुन्। औसतमा 20 वाणिज्य बैंकले 0.33% ब्याज घटाएका छन्। कार्तिक महिनामा यी बैंकहरूको औसत ब्याजदर 9.96% रहेको थियो। अहिले घटेर 9.63% कायम भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैंकले ब्याजदर घटाएको छ। कार्तिकमा 11% सम्म ब्याज दिँदै आएको यस बैंकले मङ्सिरमा भने 8.96% सम्म ब्याज दिने भएको छ। मङ्सिर महिनामा हिमालयन बैंकले सबैभन्दा धेरै 10.60% मुद्दती निक्षेपमा ब्याजदर तोकेको छ। माछापुच्छ्रे बैंकले भने ब्याजदर बढाएको छ। कार्तिकमा 9.99% कायम भएको ब्याजदर मङ्सिरमा भने 10.6% कायम गरिएको छ। Nepal bank, Citizen bank, Siddhartha bank, Laxmi Sunrise bank, Kumari bank र प्राइम कमर्सियल बैंकको ब्याजदर भने कार्तिक महिनाको यथावत रहेको छ। नयाँ ब्याजदर अनुसार मङ्सिर महिनामा 6वटा बैंकको मात्रै निक्षेपको ब्याजदर दोहोरो अङ्क 10% वा सोभन्दा माथि रहेको छ। 10% वा सोभन्दा माथि ब्याजदर कायम गर्नेमा Himalayan bank, Nepal SBI bank, Machhapuchhre bank, Prime Commercial bank, Kumari bank र लक्ष्मी सनराइज बैंक रहेका छन्। तिहारपछिको पहिलो कारोबार दिन स्थानीय बजारमा सुन र चाँदीको मूल्य बढेको छ। तिहारपछिको पहिलो कारोबार दिन शुक्रबार एकै दिन सुनको मूल्य तोलामा 2300 रुपैयाँले बढेको हो। तिहार अघि 27 कार्तिकमा प्रतितोला 1,13,200 रुपैयाँमा कारोबार भएको छापावाला सुन शुक्रबार बढेर 1,15,500 रुपैयाँमा पुगेको छ। यस्तै तेजाबी सुनको मूल्य पनि तोलाको 1,14,950 रुपैयाँ पुगेको छ। 27 कार्तिकमा तेजाबी सुन प्रति तोला 1,12,650 रुपैयाँमा कारोबार भएको थियो। मङ्सिर लागेसँगै विवाहको सिजन पनि सुरु हुँदा सुनको मूल्य बढेको हो। यस्तै आज सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य आज प्रति तोला 90 रुपैयाँले बढेर प्रति तोला 1450 रुपैयाँ पुगेको छ। 27 कार्तिकमा चाँदी प्रति तोला 1360 रुपैयाँमा कारोबार भएको थियो। नेपालीहरूको महान चाड विजया दशमी र दीपावली मनाएर काठमाडौं उपत्यका फर्किनेहरूको संख्या बढेको छ। काठमाडौं उपत्यका भित्रिने मुख्य नाका नागढुङ्गा, थानकोटबाट उपत्यका भित्रिनेहरू चाडपर्वमा सकिएसँगै फर्किन थालेका हुन्। सरकारी बिदा सकिएको र निजी क्षेत्रमा काम गर्नेहरूको पनि चाडबाड बिदा सकिएसँगै झोला बोकेर फर्कनेहरू राजधानीका सडकहरूमा बाक्लै देखिन्छन्। सरकारी तथा निजी कार्यालयहरू खुल्न थालेसँगै काठमाडौं उपत्यकाभित्र बसेर कामकाज गर्नेहरू तथा चाडबाड मनाउन घर गएकाहरू फर्कन थालेका छन्। काठमाडौं उपत्यकाभित्र छिर्ने मुख्य नाकाहरू तथा बस पार्कमा शुक्रबार घरबाट काठमाडौँ फर्कनेहरूको चहलपहल बाक्लो देखिन्छ। एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको सम्मेलन काठमाडौँमा हुने भएको छ। शुक्रबार नेपाल निर्माण व्यवसायी महासङ्घले पत्रकार सम्मेलन गरी एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफापका International Federation of Asian and Western Pacific कन्ट्र्याक्टरको 46औं अन्तर्राष्ट्रिय सम्मेलन यही मंसिर 5 गतेदेखि काठमाडौँमा हुने जानकारी दिएको हो। पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने मूल नाराका साथ आयोजना हुन लागेको सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुने जनाइएको छ। मंसिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट औपचारिक उद्घाटन हुने 5 दिने सम्मेलनमा पर्यवेक्षकको रूपमा पनि केही प्रतिनिधिहरू पनि सहभागी हुने महासङ्घले जनाएको छ।
नेपाल निर्माण व्यवसायी महासङ्घ सन् 1993देखि सदस्य रही हाल अध्यक्षता समेत ग्रहण गरिरहेको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायको अन्तर्राष्ट्रिय छाता संस्था इफापका International Federation of Asian and Western Pacific Contractors एसोसिएसनको 46औं अन्तर्राष्ट्रिय सम्मेलन पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने नारासहित यही सन् 2023 नोभेम्बर 21देखि 25 विक्रमसम्म 2080 मङ्सिर 5देखि 9 गतेसम्म काठमाडौँमा हुन गइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु। यस सम्मेलनको औपचारिक उद्घाटन भने मिति 2080 साल मङ्सिर 6 गते बुधबार बिहान 8 बजे हायत होटल बौद्ध काठमाडौँमा सम्माननीय राष्ट्रपतिज्यूबाट हुने बेहोरा अवगत गराउँदछु। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुनेछन्।
सम्मेलनबाट इफापका अध्यक्षको कार्यभार अध्यक्ष सिंहले सिङ्गापुरलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले इफापकाको सम्मेलन यो दोस्रो पटक सञ्चालन गर्न लागेको हो। यसअघि निर्माण व्यवसायी गणेशलाल श्रेष्ठ इफापकाको अध्यक्ष रहँदा सम्मेलन सञ्चालन गरिएको थियो। उपसभामुख इन्दिरा राणाले नेपालमा ठूला महल बनाउन दिन नहुने बताउनु भएको छ। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीको लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोक्नुपर्ने बताउनु भएको हो। शुक्रबार विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2-3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानाका लागि खाद्यान्न अपुग हुने बताउनुभयो। उहाँले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि नहुने अवस्था देखिँदै गएको पनि बताउनुभयो।
ठुल्ठुलो महल बनाउने मान्छेहरूले चाहिँ कट गर्नुपर्छ जस्तो लाग्छ। अब यो महल बनाएर जुन आउँछ नि हाम्रो यो नक्सा पास गर्नु, त्यो चाहिँ म चाहिँ मेयर भए चाहिँ म चाहिँ रोकिदिन्थेँ। किन यसरी सबैले ठुल्ठुलो महल बनाउनु थाल्यो भने दुईजना तिनजना मान्छेलाई कहाँ घर हुने, सबै जङ्गल फाँड्छ। त्यो नदीहरूमा पनि अब घर बनाउनु पर्छ जस्तो लाग्छ। म चाहिँ के सोध्छु भने मेरो सोच चाहिँ सानो ठाउँमा हामी कसरी इकोनोमिक तरिकाले हामी बस्न सक्छौँ, धेरै मान्छे आँट्न सक्छौँ। पहिला हाम्रो झुपडी घरहरू थियो होइन, हुन त अहिले त जनसङ्ख्या बढाएको छ, त्यो बेग्लै कुरा हो। हामी आँटेको थियौँ नि त, एउटै कोठामा पनि मेरो बुवा आमाले एउटै कोठामा पनि त्यहीँ चुला हुन्थ्यो, त्यहीँ तातो पनि हुन्थ्यो, आगो बाल्नुहुन्थ्यो र यसो कोही बेला त्यो के अरे धुसा भन्छ हामी, धुसा ओढाउनुहुन्थ्यो, कोही बेला धुसा नभएको बोरै पनि ओढाइदिनुहुन्थ्यो। त्यसरी हुर्क्यौँ। मैले किन त्यसरी यो कुरा गर्दैछु भने म यसो हेर्छु अब खानालाई पनि हामीलाई पुग्दैन जस्तो लाग्छ कि विश्वकै हेर्ने हो भने हाहाकार के।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मेयर बने लगत्तै काठमाडौँका शौचालय व्यवस्थापनका लागि गरेको पहलमा होटल व्यवसायीहरूले नै असहयोग गरेको भन्दै दुःख व्यक्त गर्नुभयो। यस वर्षको परिवर्तनको गति बढाउँदै भन्ने नारासहित विश्व शौचालय दिवस मनाइएको हो। सरकारले नेपालमा उत्पादित फ्रेस तथा तयारी कफीको न्यूनतम मूल्य निर्धारण गरेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कृषकबाट उत्पादित ताजा फल फ्रेस चेरी ए ग्रेडको प्रति किलो मूल्य 100 र बी ग्रेडको 90 रुपैयाँ तोकिएको हो। कृषकले उत्पादन गर्दा लाग्ने लागतमा मुनाफा निश्चित नहुने गरी मूल्य तोकिएको बोर्डको दावी छ। यसैगरी पार्चमेन्ट कफीतर्फ ए ग्रेडको कफीलाई प्रति केजी 500 रुपैयाँ र बी ग्रेडको कफीलाई 450 रुपैयाँ मूल्य निर्धारण गरिएको छ भने ड्राई कफी चेरी ए ग्रेडको प्रति केजी 200 र ड्राई कफी चेरी बी ग्रेडको प्रति केजी 150 रुपैयाँ तोकिएको छ। नेपालमा धेरै मात्रामा अरबिका जातको कफी फल्ने गर्छ। समुद्र सतहबाट 800 मिटरदेखि 1600 मिटरको उचाइमा खेती हुने अरबीको कफी संसारभर पाइने कफीका प्रमुख चार प्रकारमध्ये उच्च गुणस्तरको मानिन्छ। सरकारी तथ्याङ्क अनुसार अहिले गुल्मी, पाल्पा, अर्घाखाँची, ललितपुर, तनहुँ, काभ्रे, सिन्धुपाल्चोक, लमजुङ, कास्की, गोर्खा लगायतका 40 जिल्लामा कफीको व्यावसायिक रूपमा खेती हुँदै आएको छ। गत आर्थिक वर्षमा 13 करोड 4 लाख मूल्य बराबरको 77.89 मेट्रिक टन कफी नेपालबाट निर्यात हुँदा 32 करोड 58 लाख मूल्य बराबरको 450 मेट्रिक टन कफी आयात भएको थियो। यो वर्ष नेपालमा 394.4 मेट्रिक टन ग्रिनविन कफी उत्पादन भएको थियो। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा करिब एक दर्जन रिट परेको छ। सामाजिक सद्भाव बिगार्न खोजेको भन्दै मन्त्री परिषदको गत सोमबारको बैठकले टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेसँगै यसको विरोध र समर्थन भइरहँदा सर्वोच्च अदालतमा करिब एक दर्जन रिट परेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सुनिल रञ्जन सिंह, स्वागत नेपाल, बाबुराम अर्याल लगायत कानुन व्यवसायीले शुक्रबार सर्वोच्च अदालतमा टिकटक बन्द गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै रिट दर्ता गरेका छन्।
परेको रिटमध्ये टिकटक बन्दको अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक उल्लङ्घन भएको लगायत दावी गर्दै निवेदकहरूले निर्णय बदरको आदेश गर्न माग गरेका हुन्। पेश भएका रिट निवेदनहरू दर्ता गर्दै सर्वोच्च अदालतले 4 मंसिर आगामी सोमबारका लागि पहिलो पेशी तोकेको छ। प्रारम्भिक सुनवाईको दिन एकजना न्यायाधीशको एकल इजलासमा मुद्दाको सुनवाई हुनेछ। मोरङको उर्लाबारीमा आगलागी हुँदा घाइते भएका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। शुक्रबार घाइतेहरूको अवस्था बुझ्न किर्तिपुर अस्पताल पुग्नुभएका युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूलाई उपचारमा खटिनुभएका चिकित्सकहरूले यस्तो जानकारी गराउनु भएको हो। उपचाररत 25 मध्ये 6 जनाको अवस्था भने गम्भीर रहेको अस्पतालकी डाक्टर निजिमा ताम्राकारले बताउनुभयो। उहाँले जलनको घटनामा सबै घाइतेहरूको अवस्था गम्भीर नै हुने भन्दै चिकित्सकहरू घाइतेको उपचारमा लागिरहेको जानकारी पनि गराउनुभयो।
बर्न केसमा चाहिँ यति नै समय भन्न सकिँदैन होइन, त्यो त अब बर्न डिजास्टर जस्तै हो। यहाँ अहिले हाम्रो किर्तिपुरमा चाहिँ 25 जनामा त्यो मध्येमा 6जना एप्रोक्सली 6जना चाहिँ अलिक क्रिटिकल कन्डिसनमै छ। त्यही भएर क्रिटिकल्सको यति दिनसम्म यतिसम्म बर्न केसमा भन्नै सक्दैन। अब त्यही भएर हाम्रो बर्न एन्ड प्लास्टिक टिमहरू एकदम एक्टिभली लागिराख्नु भएको छ। अझ अब थर्ड एक्सपर्टाइजहरू चाहिँ अब 65 एबोभ त अब जस्तै 30 एबोभ नै गाह्रो हुन्छ। त्यही भएर अझ यसलाई बेटर म्यानेजमेन्ट गर्नलाई हाम्रो बर्न एन्ड प्लास्टिक टिमले बाहिरको एक्सपर्टिजहरू टिमै बोलाइसकेको छ। आज उताबाट हिँडिसक्यो भने हामीले पनि खबर पाएको छ। त्यो भएकोले सन्देशसम्म यहाँ आइपुगेपछि उहाँले सक्दो गर्नुपर्ने चिजहरू गरि नै राख्नु भएको छ र पाएको पनि छ। बर्न केस भनेको इटसेल्फै क्रिटिकल हो कि होइन। अब जस्तै आज त्यो 20% होस् 30% होस् होइन, त्यो जति डेज पछिको उहाँहरूको अब कन्डिसन हेरेर उहाँहरूको बडी कन्डिसन हेरेर त्यो गर्दै जाने। अहिलेको हेर्दाखेरि त्यहाँ आइसियुमा भएको पेसेन्टहरूलाई अब त्योभन्दा अगाडिकोहरूलाई अलरेडी आइसियुबाट सिफ्ट गरे तल भयो होइन, they are doing well. अब डे बाई डे उहाँहरूको आज हेर्दाखेरि अझ बेटर भनेर हामीले पनि खबर पाएको छ। त्यो भएकोले अहिलेको त्यहाँ आइसियुको चाहिँ एप्रोक्सली 6 जना चाहिँ अलिकति क्रिटिकली छ कि।
घाइतेको अवस्था बुझ्न अस्पताल पुग्नुभएका मन्त्री लिम्बूले अमेरिकाबाट थप चिकित्सकको टोली मगाएर घाइतेको उपचार गराउने प्रक्रिया सुरु गरिएको बताउनुभयो। उहाँले अमेरिकाबाट आइतबारसम्म चिकित्सक आइसक्ने थप उपचार थाल्ने जानकारी पनि गराउनुभयो। उहाँले सरकारले घाइतेको जीवन रक्षाका लागि आवश्यक सबै काम र सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
अब उपचार चाहिँ अब यहाँ भइरहेको सबैको उपचार भइरहेको अवस्था छ। 5-7 जना चाहिँ बिरामीहरूको बारेमा अलिकति अलिक जटिलता छ भन्ने कुरा चाहिँ अब रिपोर्टिङ भएको अवस्था छ। त्यसको बारेमा पनि थप अहिले डाक्टर साहबले भन्नुभयो आइतबार चाहिँ अमेरिकाबाट थप डाक्टर मगाएर चाहिँ ट्रिटमेन्ट सुरु गर्ने भन्ने कुरा अलिक जानकारी प्राप्त भएको छ। त्योसँगै अरू टोली पनि मगाएको अवस्था जानकारी मलाई प्राप्त हो, जसले गर्दाखेरि यहाँ चाहिँ उपचार राम्रो हुन्छ भन्ने कुरा अहिले विश्वास गर्न सकिन्छ। जहाँसम्म चाहिँ उपचार चाहिँ सरकारले कमी कमजोरी नगरिकन सबैको जीवन रक्षाको निमित्त चाहिँ जति प्रयास गर्नुपर्छ, जे सक्दो काम गर्नुपर्छ सबै काम गर्ने गरी चाहिँ सरकारले गर्छ। अब हिजो पनि स्वास्थ्य मन्त्रीजी आएर निरीक्षण गरेर गएनु जानुभएको छ। अब अहिले यहाँ गइसकेपछि प्रधानमन्त्रीसँग पनि यो विषयमा बसेर थप छलफल गरेर चाहिँ जटिल खालको चाहिँ शल्यक्रिया गर्नु पर्ला, जटिल खालको उपचार गर्नु पर्ला, त्यो सबै उपचार चाहिँ सम्भव हुने गरी काम गर्ने गरी चाहिँ अब अहिले चाहिँ प्रधानमन्त्रीलाई रिपोर्टिङ पनि गरेर त्यसमा थप चाहिँ सरकारले गरेछ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब विश्वास दिलाउन चाहन्छु, सबै हाम्रा मान्छेहरू चाहिँ सकुशल घर फर्कन सकियोस् भन्ने चाहिँ म त्यो हिसाबले सरकारले काम गर्छ।
गत कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 प्रहरीसहित 27 जना घाइते भएका थिए। तीमध्ये 25 जनालाई नेपाली सेनाको विमान मार्फत काठमाडौँ ल्याइएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंकमा पैसा थुप्रिँदै गएसँगै अधिकांश वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाए। सबैभन्दा धेरै एनआइसी एसिया बैंकले ब्याजदर घटाउँदा माछापुच्छ्रे बैंकले भने बढायो। यही मंसिर 5 गतेदेखि एशियाली तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरू काठमाडौँमा भेला हुने। 5 दिने भेलामा 400 प्रतिनिधि सहभागी रहने। र नेपालमा उत्पादित फ्रेस तथा तयारी कफीको न्यूनतम मूल्य निर्धारण। मूल्य निर्धारण गर्दा कृषकको उत्पादन लागतमा मुनाफा सुनिश्चित गरिएको दावी।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।